यो क्रस रोड है त, यहाँ चाहिँ क्रस रोड छ। यो चाहिँ यता पनि जाने रोड, यता अनि उता अनि यता। यो चाहिँ कसरी चाहिँ यहाँहरूले चाहिँ म्यानेज गर्नुभएको छ भनेपछि यहाँबाट यताबाट चाहिँ आउने मात्र है त, आउने मात्र। तपाईँ यहाँबाट तलतिर जान सक्नुहुन्न, किनभने त्यहाँ चाहिँ नो इन्ट्रीको बोर्ड लगाइएको छ। यो ड्राइभिङ गर्ने मान्छेहरूले चाहिँ कसरी हेर्छ भने हामी चाहिँ यताबाट आइरहेछौँ भने यो नो इन्ट्रीको बोर्ड छ। यदि चाहिँ तपाईँ यता उताबाट यहाँ जहाँ गाडी आइरहेछ त्यो गाडी चाहिँ सिर्फ यो रोडमा मात्र जान्छ है त, यता मात्र जान्छ, तल त्यो रोडमा जान पाउँदैन। अनि तलबाट आएको गाडी चाहिँ यता जान पाउँछ अनि सिधै माथि यताको रोडमा जान पाउँछ। यताबाट चाहिँ यही रोडमा चाहिँ यता तल चाहिँ आउन पाउँदैन। यसरी चाहिँ यहाँहरूले चाहिँ म्यानेज गरिएको छ रोडहरू हेर्नु है त। यो यताबाट आउने मात्र, यो वान वे छ। यदि चाहिँ हामी यताबाट आयौँ भने यो चाहिँ नो इन्ट्रीको बोर्ड हेर्दा बित्तिकै हामी चाहिँ यो वान वे रहेछ भन्ने हिसाबले चाहिँ हामी यता लाग्छौँ। यदि चाहिँ तपाईँ यही रोडमा चाहिँ तल आउन चाहनुभयो भने यताबाट आउँदै हुनुहुन्छ भने सिधा चाहिँ यता जाने। अनि अब यो अगाडिको रोडदेखि यो अगाडिको रोड यो अगाडि छ त्यो रोडमा गएर त्यो रोडबाट तल उतापट्टिबाट पछाडि घुमेर ठ्याक्कै चाहिँ फेरि यही बाटोमा आउनुपर्ने छ भने उतादेखि घुमेर चाहिँ यसमा आउनुपर्ने हुन्छ। यसरी चाहिँ यो रोडको चाहिँ स्ट्रक्चर बनाएको छ। यहाँ चाहिँ नयाँ बिल्डिङ बनेको छ। यो हेर्नुहोस्, यहाँ चाहिँ रोड एकदम साँघुरो छ। साँघुरो रोड भए तापनि यहाँ फुटपाथ, यो मान्छे चाहिँ हिँड्नको लागि चाहिँ फुटपाथ जहाँ पनि हुन्छ। यो फुटपाथसँगै चाहिँ अट्याच गरेर चाहिँ पार्किङ बनाएको छ। तर चाहिँ रोड सानो भएको कारणले चाहिँ वान वे राखेको छ, टु वे चाहिँ यहाँ छैन है त। यसरी चाहिँ यहाँहरूले चाहिँ म्यानेज। यहाँ पनि क्रस रोड छ, हेर्नुहोस् है त। यो क्रस रोड कसरी छ भने त्यहाँ चाहिँ नो इन्ट्रीको बोर्ड लागेको छ। यदि चाहिँ तपाईँ चाहिँ यताको रोडबाट आउनुभयो भने यहाँ चाहिँ तल उता जान पाउनुहुन्न, तलदेखि माथि चाहिँ आउन सक्यो। अनि यता नि हेर्नुहोस्, यो नि यता यो गल्लीमा पनि हामी चाहिँ जान सक्दैनौँ है त। यो पनि उताबाट मात्र आउने हो। यदि चाहिँ तपाईँ उताबाट आएपछि यता तलबाट आएको गाडी, यताबाट आएको गाडी, सिधा उताबाट आएको गाडी यहाँ यताको रोडमा मात्र जान सकिन्छ है त। यसरी चाहिँ यहाँहरूले चाहिँ म्यानेज गरेको छ रोड। र यहाँहरूलाई चाहिँ म देखाउन गइरहेको छु यो चाहिँ फुटपाथ है त। यहाँ जताकतै घरको साइडमा चाहिँ फुटपाथ छ। जति सानो साँघुरो रोड भयो भने यो घरको यताउता यतापट्टि पनि फुटपाथ छ भनेपछि यतापट्टि पनि फुटपाथ छ। यो फुटपाथ दुईतिर फुटपाथ, त्यसपछि चाहिँ साइडमा चाहिँ पार्किङ, दुवैतिर पार्किङ, त्यसपछि वान वे, ठ्याक्कै वान वे मात्र चाहिँ राखिएको छ। यसरी चाहिँ यहाँ चाहिँ रोड म्यानेजमेन्ट गरिएको छ। र ड्राइभिङ गर्ने मान्छेहरूले चाहिँ कन्फ्युज नहुनको लागि यहाँ चाहिँ स्टप साइन राखिएको छ। यो चाहिँ स्टप साइनमा आएर चाहिँ रोकेर चाहिँ यताउता सबै चारैतर्फ हेरेर ड्राइभिङ अगाडि बढ्न सकिन्छ। किनभने उताबाट आएको गाडीहरूले पनि यो स्टप साइन हेरेपछि यो चाहिँ वान वे रहेछ भनेर चाहिँ अर्को चाहिँ अब उताको गाडी चाहिँ यता इन्टर हुँदैन। एउटा कुरो त माथि चाहिँ नो इन्ट्रीको बोर्ड राखिरहेको हुन्छ होइन, तल चाहिँ स्टप लेखेको हुन्छ किन यो वान वे। जताकतै यो चाहिँ फुटपाथ चाहिँ जहाँ पनि छ है। यहाँ यो चाहिँ रोड सानो भएपछि वान वेबाट राखेर पनि फुटपाथ राख्ने, फुटपाथ राखेपछि चाहिँ अब साइडमा चाहिँ पार्किङ राख्ने। किन यो भने यो घरमा यो माथि यहाँको रेसिडेन्सीहरूले चाहिँ पार्किङ त गर्नु पर्यो। त्यसको लागि चाहिँ उनीहरूको घर अगाडि चाहिँ सानो पार्किङ चाहिँ राखिरहेको हुन्छ, पार्किङसँगै फुटपाथ हुन्छ। यसरी चाहिँ यहाँको चाहिँ एकदम राम्रो म्यानेज गरेको छ। देश चाहिँ एकदम सानो छ, सानो देश भए तापनि म्यानेजमेन्ट चाहिँ एकदम राम्रो तरिकाले चाहिँ बाटोको स्ट्रक्चरहरू बनाएको हुन्छ, पार्किङ स्ट्रक्चरहरू चाहिँ त्यसरी नै राम्रो बनाएको हुन्छ। यसरी चाहिँ राम्रो तरिकाले चाहिँ डिजाइन गरिएको छ। मैले चाहिँ माथिको रोड छोडेर आएँ, म चाहिँ यो अलिकति ठुलो रोडमा आएँ है त। यो चाहिँ एरो देखाएको छ त्यहाँ, यो एरो ठ्याक्कै यो एरो हेर्दा बित्तिकै चाहिँ लेफ्ट साइडमा जाने। यो पनि वान वे जस्तै छ, अब वान वे नै हो। किनभने अब उताबाट आएको गाडी ठ्याक्कै कताबाट भन्दाखेरि हेर्नु यो नि वान वे हो। यो यहाँ चाहिँ ठुलो बसहरू चाहिँ आउँछ, बसहरू आएर चाहिँ यो बसहरू आएको हेर्दा चाहिँ ठुलो छ रोड, तर वान वे छ। यदि चाहिँ तपाईँ यही रोडमा चाहिँ घुमेर आउन चाहनुभयो भने यसमा आउनको लागि चाहिँ धेरै तलदेखि चाहिँ यताबाट गएर परदेखि चाहिँ राइट टर्निङ लिएर बल्ल तल्लो रोडबाट आएर बल्ल यो रोडमा आउन सकिन्छ। यसरी चाहिँ डिजाइन गरेको छ, यसरी चाहिँ यहाँको गभर्मेन्टले चाहिँ म्यानेजमेन्ट गरेको छ। अब हेर्नुहोस् त्यहाँ चाहिँ स्टप साइन लेखेको छ, त्यहाँबाट आएर यो रोडमा कनेक्ट हुन्छ। यो रोडमा आइसकेपछि यदि चाहिँ तपाईँ त्यही रोडमा आउनको लागि चाहिँ तल्लोबाट घुमेर चाहिँ आउनुपर्ने हुन्छ।
त्यहाँ मैले तपाईँहरूलाई अघि देखाएको थिएँ यो ठ्याक्कै अगाडि गएपछि ठ्याक्कै यो कालो गाडीदेखि लेफ्टमा लिनुपर्ने हुन्छ। लेफ्टबाट चाहिँ वान वेहरू प्रायः जस्तो वान वे बनाएर चाहिँ यहाँ चाहिँ म्यानेज गरिएको छ रोडहरू। यो चाहिँ पब्लिक ट्रान्सपोर्ट, यहाँको चाहिँ public transport, Malta public transport बसहरू हो। यो चाहिँ जेब्रा क्रसिङ भन्छ नेपालमा, यहाँ चाहिँ पेडेस्ट्रियन क्रसिङ भन्छ। अब ठ्याक्कै यो म चाहिँ यो क्रस रोडमा आएको छु। क्रस रोडमा क्रस गर्नु अब यहाँ अहिले चाहिँ गाडी आएको छैन, गाडी आएको छ भने चाहिँ मान्छे हेर्दा बित्तिकै यहाँ रोकिहाल्छन्। फेरि यो हेर्नुहोस्, त्यहाँ पनि वान वे छ, त्यो स्टोप लेखेको छ, त्यो वान वे हो। जति पनि गाडी चाहिँ त्यो पार्किङ गरेको छ यता फर्काएर गरेको छ। अब यो पनि वान वे हो। यदि चाहिँ तपाईँ यही रोडमा आउन चाहनुभयो भने यो रोडदेखि चाहिँ जाने, परदेखि चाहिँ फेरि राइट टर्निङ गरेर यसमा आउने। यसरी चाहिँ यहाँ रोडको म्यानेज गरिएको छ। यो चाहिँ हेर्दाखेरि ठुलो छ एकदम होइन रोड, तर यो पनि वान वे हो, उताबाट मात्र आउँछ। यदि चाहिँ तपाईँ यही रोडमा फर्केर आउन चाहनुभयो भने सिधै यता जाने, माथि जाने, माथि चाहिँ एउटा राउन्ड पर्छ, त्यहाँबाट राइट लिएर फेरि तल्लो रोड पक्रेर बल्ल चाहिँ यो रोडमा आउन सक्नुहुन्छ। यो चाहिँ कुलेजको पार्क हो। अहिले चाहिँ म चाहिँ त्यहाँ जान चाहिँ चाहेन। यहाँ चाहिँ पार्क छ, पार्कमा चाहिँ कुर्सीहरू चाहिँ राखिदिएको छ। मान्छेहरू चाहिँ बस्ने यसो आनन्दै लिनको लागि चाहिँ यो बनाएको छ। यहाँ चाहिँ मूर्ति छ। यहाँ चाहिँ यदि चाहिँ कसैले चाहिँ ऐतिहासिक काम गरेर चाहिँ उहाँहरू चाहिँ मर्नुभएको छ, समाजको लागि केही योगदान गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ पार्कको बिचमा हुन्छ या चाहिँ कुनै पनि ठाउँमा चाहिँ उहाँहरूको चाहिँ मूर्ति चाहिँ बनाएको हुँदो रहेछ, बनाउँदो रहेछन् उहाँको सम्झनाको लागि। ठ्याक्कै म चाहिँ अहिले कुलेजको चाहिँ हाइवे रोडमा चाहिँ आएको छु। यहाँ चाहिँ हाम्रो चाहिँ जेब्रा क्रस भन्छ, यहाँ चाहिँ ठुलो सिग्नल छ, पेलिकन क्रस पेडेस्ट्रियन क्रसिङ भन्छ। यहाँ चाहिँ अहिले चाहिँ मैले चाहिँ यो ठ्याक्कै यो चाहिँ स्विच दबाएँ, अब चाहिँ वेट भनेको छ। यहाँ चाहिँ मान्छेको सिग्नल देखाएको छ। यो हेर्नु, वेटको लागि चाहिँ यो रातो सिग्नल, रातो मान्छेको सिग्नल देखाएको छ भनेपछि अब चाहिँ जब चाहिँ यो लाइट सिग्नल खुल्छ त्यसपछि चाहिँ यस्तो चाहिँ ग्रिन कलरको चाहिँ सिग्नल देखाउँछ क्रस। त्यो सिग्नल चाहिँ ठ्याक्कै त्यो पारी देखाउँछ है त। अहिले चाहिँ रातो सिग्नल छ, रातो मान्छेको चाहिँ सिग्नल छ भने अब गाडीहरू चाहिँ स्टप गर्ने, यो चाहिँ ग्रिन लाइट आयो भने चाहिँ यो चाहिँ ग्रिन चाहिँ मान्छेको चाहिँ सिग्नल आउँछ। अब एकछिनपछि ठ्याक्कै यो अहिले चाहिँ ग्रिन सिग्नल आयो, ग्रिन मान्छेकै सिग्नल आएछ। यहाँ बहिनीहरू पनि क्रस गरिरहेछन्। अब मैले चाहिँ आनन्दै चाहिँ यहाँ क्रस गरिरहेको छु है त। अब यो ग्रिन सिग्नलबाट ठ्याक्कै रेड सिग्नल आइसक्यो। अहिले म चाहिँ अहिले यो रोडलाई चाहिँ क्रस गरेर आएँ। अब अर्को एकजना मान्छे आउनुभएको छ, उहाँले पनि त्यही चाहिँ पेलिकन त्यो स्विच दबाउनुहुन्छ। त्यसको पछि चाहिँ अहिले त्यो रेड आएको छ। अहिले रेड मान्छेको चाहिँ सिग्नल आएछ। यो रेड सिग्नल चाहिँ ग्रिन भयो भने ठ्याक्कै चाहिँ माथिको चाहिँ ग्रिन सिग्नल चाहिँ बदल्यो भने चाहिँ ठ्याक्कै यो मान्छेको चाहिँ सिग्नल पनि ठ्याक्कै ग्रिनमै आउँछ। त्यसको पछि चाहिँ यो रोड चाहिँ क्रस गर्न सकिन्छ। यो चाहिँ लिडल है, यो Indian market, little Indian grocery भनेको छ। यहाँ चाहिँ हरेक किसिमको चाहिँ खानेकुराहरू चाहिँ पाउँछ। यदि यहाँहरूले चाहिँ यहाँ माल्टामा हुनुहुन्छ भने यहाँ आएर चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अरू अरू दोकानहरूभन्दा यहाँ चाहिँ अलिकति सस्तोमा चाहिँ हरेक कुरो चाहिँ सस्तो छ है, अलिकति सुलभ सस्तोमा चाहिँ यहाँ सामान पाउँछ। यो चाहिँ कुलेजको बस स्टप हो। यो बस स्टप चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ भिडभाड भइराखेको हुन्छ। यहाँ चाहिँ हरेक ठाउँ यदि चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ, बुजिबा तिर जानको लागि, एउटा सन्जुवानतिर जानको लागि, सेलीमा जान, जता यहाँबाट जुनै ठाउँमा पनि जानको लागि चाहिँ बसहरू चाहिँ पाइरहेको छ। एकदम 5-5 मिनटमा चाहिँ बसहरू लागिराखेको हुन्छ। बसको फेसिलिटी चाहिँ यो ठाउँबाट एकदम राम्रो छ। यदि चाहिँ तपाईँहरू चाहिँ यो एरियामा बस्नुहुन्छ भने यो यहाँबाट चाहिँ बसको लागि चाहिँ कुनै पनि टेन्सन हुँदैन। सबै मान्छे रोड काटिरहेको छ। यहाँ पनि माथिको जस्तै छ है पेलिकन क्रसिङ। यहाँ चाहिँ डिजिटल बोर्ड राखेको छ। जस्तै यहाँ चाहिँ बस चढ्नु पऱ्यो भने तपाईँहरू चाहिँ यो डिजिटल बोर्डमा चाहिँ कति नम्बरको बस चढ्ने हो त्यही अनुसारको चाहिँ हेर्ने र कति मिनटमा आउँदैछ त त्यो बस चाहिँ यहाँ देखाउँछ। ए नम्बर अहिले 21 नम्बरको बस ताज सिनेमा भन्ने ठाउँमा चाहिँ 14 मिनटमा आउँदैछ। यसरी चाहिँ डिजिटल बोर्डमा हेरेर तपाईँले चाहिँ बस कुरेर चाहिँ जान सक्नुहुन्छ। ल, कुलेजको चाहिँ बरौ फार्मेसी अगाडि ठ्याक्कै यो कुलेजको बस स्टपबाट चाहिँ अब म चाहिँ मेरो रुमतिर चाहिँ गइराखेको छु। लगभग लगभग मेरो भिडियो चाहिँ पुरा हुन लागेको छ। हिँड्दा हिँड्दै यहाँहरूलाई चाहिँ म यहाँको चाहिँ रोडको स्ट्रक्चर देखाउनको लागि चाहिँ यो भिडियो बनाएको थिएँ। यो चाहिँ सबै रेसिडेन्सी एरिया हो। यो चाहिँ मान्छेहरू चाहिँ यही घरहरूमा बस्ने गर्दछन्। यहाँको चाहिँ प्रमुख चाहिँ अफिसियल एरिया भनेको भेलेटा यहाँको चाहिँ राजधानीतिरै छ। अरू ठाउँ चाहिँ अब बाहिरको मान्छेहरू चाहिँ बस्ने, यहाँकै मान्छेहरू पनि बस्ने, बाहिरका मान्छेहरूले रुम रेन्टमा बस्ने, प्रायः जस्तो मान्छेहरू चाहिँ यो एरियामा चाहिँ बस्दछन्। मैले चाहिँ यो रेकर्डिङ सुरु चाहिँ पल्लोपट्टि एमसिद्धादेखि चाहिँ सुरु गरेको थिएँ। अहिले चाहिँ म पेटा आइपुग्न लागेको छु। पेटा भन्ने ठाउँ जहाँ चाहिँ म बस्ने गर्दछु। यहाँको चाहिँ रोड र फुटपाथको म्यानेज चाहिँ यसरी नै गरिएको छ। यो जहाँ एक ठाउँ मात्र होइन, यहाँको जहाँ जुनै पनि सिटीमा चाहिँ यसरी नै चाहिँ म्यानेज गरिएको छ। रोड बिचमा यदि चाहिँ सानो छ भने वान वे बनाएर भए पनि यताउता चाहिँ पार्किङ बनाउने, त्यसको पछि चाहिँ फुटपाथ चाहिँ अनिवार्य रूपमा चाहिँ जहाँ जताततै तपाईँहरूले चाहिँ फुटपाथ पाउन सक्नुहुन्छ। यहाँ चाहिँ फुटपाथ नभएको चाहिँ कुनै पनि सिटी छैन। यो चाहिँ यहाँ चाहिँ एरो दिएको छ यो गोलो साइनबोर्डभित्र। यो चाहिँ तपाईँ त्यसलाई चाहिँ क्रस गरेको छ, किनभने तपाईँ अगाडि रोड छ भने चाहिँ अब अगाडि चाहिँ लेफ्टमा जान सक्नुहुन्न भनेर चाहिँ यो ड्राइभिङ जसले चाहिँ ड्राइभिङ गरिरहेको छ उहाँहरूले चाहिँ ठ्याक्कै थाहा पाउनुहुन्छ यो बोर्डलाई हेरेर। त्यसको पछि लेफ्टमा चाहिँ नो इन्ट्री छ। तल पनि त्यो त्यस्तो किसिमको साइन बोर्ड दिएको थियो भने यहाँ हेर्नुहोस् यो नो इन्ट्रीको बोर्ड छर्लङ्ग यो चाहिँ दायाँ बायाँ दुवैतर्फ चाहिँ नो इन्ट्रीको बोर्ड लगाएको छ। अनि तल चाहिँ स्टप साइन छ, उताबाट आउँदाखेरि चाहिँ गाडीहरू स्टप गर्नलाई। यो बोर्ड हेऱ्यो भने हामी चाहिँ यो बाटोमा चाहिँ हामी इन्टर गर्दैनौँ। जसले चाहिँ ड्राइभिङ गरिरहेको हुन्छ यो बोर्ड हेर्दा बित्तिकै नो इन्ट्री रहेछ भनेर चाहिँ बुझिन्छ। यहाँ चाहिँ जस्तै माथि चाहिँ स्टोप साइन बोर्ड छ, स्टप साइन बोर्ड लगाएको छ र तल स्टप लेखेको छ है त। उतापट्टि आउनेमा चाहिँ केही पनि लेखेको छैन, त्यस कारणले आउनेमा चाहिँ केही पनि लेखेको छैन, त्यताबाट आउन सकियो यता तल जानको लागि भने स्टप लेखेको छ। यदि चाहिँ तपाईँ चाहिँ युरोपियन कन्ट्रीमा आएर चाहिँ गाडीको लाइसेन्स निकाल्दै हुनुहुन्छ भने स्टप साइनमा चाहिँ गाडी चाहिँ अनिवार्य रूपमा चाहिँ रोक्नै पर्ने हुन्छ। रोकेर गाडी या चाहिँ आओस् या चाहिँ नआओस्, रोकेर तपाईँ दायाँ बायाँ सबै चारैतिर हेरेर मात्र चाहिँ मुभ गर्नुपर्ने हुन्छ। यदि त्यसो गर्नुभयो भने मात्र चाहिँ तपाईँहरूलाई चाहिँ पास गरिदिन्छ, होइन भने फेरि अलिकति पनि मुभ गर्नुभयो, यहाँ रोक्नु भएन भने तपाईँहरूलाई चाहिँ फेलको चान्सेस चाहिँ धेरै हुन्छ। यो चाहिँ जेब्रा क्रसिङ है त, पेडेस्ट्रियन क्रसिङ भन्छ यो। यदि चाहिँ हामी चाहिँ यहाँ दायाँ बायाँ यो क्रस गर्नको लागि चाहिँ उभिएका छौँ भने गाडी चाहिँ जताबाट जति टाढाबाट आए पनि आउने बित्तिकै यहाँ रोकेर चाहिँ उनीहरूले चाहिँ मेन प्रायोरिटी चाहिँ मान्छेलाई चाहिँ दिन्छ क्रस गर्ने ठाउँमा। पेटाको बस स्टप हो। अहिले म चाहिँ पेटामा आइसकेको छु। यहाँ चाहिँ एउटा राउन्ड बोर्ड छ, राम्रो खालको रुख वृक्षहरू पनि एकदम राम्रो ठुलो ठुलो छ, एकदम राम्रो। आजभोलि त मौसम पनि अब चेन्ज हुँदै गइराखेको छ, अलिकति चिसो चिसो हुन थालेको छ माल्टामा।